परमात्माले तिमीलाई म माया देखाउँछु भनेर सवारी हुन हर पानी आयो एक दिन प्रयागराजको अक्षयवटमा। आफू बसेको ठाउँ रोजायो, त्यहाँबाट फेरि जब रुखमा चढे त्यो पनि डुबायो, पहाडमा चढे पहाडी डुबायो, हिमाल चढे हिमाली डुबायो, सबै संसार डुबाइसकेपछि दाहिने गोडाको बुढी औँठो मुखमा राखेर लपलप चुसेको बारको पत्ताभरिको एउटा बालकलाई देखे। अनि त्यसका जब नाकका प्वालबाट साटका छिरे मार्कण्डे पेटभित्र हेर्दा विश्व ब्रह्माण्ड सारा सम्पूर्ण घनपूर्ण भएको देखियो। धन्य नारायण, धन्य हरि, धन्य परमात्मा, ईश्वर जगतको नारायण हुनुहुँदो रहेछ भन्ने बुझेर पेटभित्र ईश्वरको वास आछ्यौँ गरिदिया। त्यो पछाडि फेरि बालक तुर्लम्मै पराइगयो समुद्रमा, अनि पानी पनि आएको छैन, केही छैन, जस्ताको तस्तै आफू बसेका ठाउँमा जहाँको तहीँ। यो के हो भनेर सोद्धाखेरिमा माया भने त्यही रहेछ, हुँदै नभएको वस्तु जो हो त्यसलाई भनिन्छ माया। यति माया लाग्छ र त्यो माया त झिक्ने भए त सकिसक्थ्यो नि, झिक्ने चित्त होइन नि त्यो।